हेलो साथीहरू, तपाईहरुलाई अबिराम इन्कुबेटर एन्ड मसिनरी च्यानलमा स्वागत छ। तपाईहरुले आज 3002 W3002 thermostat कन्ट्रोलरलाई वायरिङ र सेटिङ गर्न सिक्नुहुनेछ। 3002 कस्तो छ देखिन्छ भनेर तपाईले जिज्ञासा छ भने यो यस्तो देखिन्छ। 3002 मा यो कन्ट्रोलरमा तीनटा बटन हुन्छ, तपाईले देख्दै हुनुहुन्छ 1 2 3। यो कन्ट्रोलर ठ्याक्कै तपाईको त्यो W1209 जस्तै तीनटा यसको बटन हुन्छ। तर त्यसमा र यसमा के फरक छ भनेर भन्नुपर्दाखेरि त्यो कन्ट्रोलर 1209 कन्ट्रोलरलाई चलाउनलाई डिसी भोल्टेज चाहिन्छ 12 भोल्टको। एकैछिन भिडियो रोकेर म तपाईलाई देखाउन गइरहेको छु। तपाईले देख्न सक्नुहुन्छ यो 1209 कन्ट्रोलर। यसलाई कोटाएर हेरौँ तपाईलाई प्याकिङ। यसको सेन्सर सानो हुन्छ यो 1209 मा, तर तपाईले 3001 वा 3002 लिनुभयो भने यसमा सेन्सर झन्डै झन्डै 1 मिटरको हुन्छ। देख्दै हुनुहुन्छ तपाईले, 1 मिटरको हुन्छ, लामो हुन्छ। ठुलो मेसिन बनाउनको लागि तपाईले यो 3002 वा 3001 प्रयोग गर्न सक्नुहुन्छ भने तपाईले सानसाना मेसिन र मझौला मेसिन बनाउनको लागि 1209 प्रयोग गर्न सक्नुहुन्छ। मैले तपाईलाई फरक बताइसकेँ सेन्सरको लम्बाइ र यसको बनावटमा। यसको कोभर पनि आउँछ, 1209 को कोभर। यो कोभर मैले लगाएको छैन अहिले। कोभर बिना यस्तो नाङ्गो यस्तो देखिन्छ। यसमा नि तीनटा बटन देख्न सक्नुहुन्छ, 1 2 3। यसलाई तीनटा बटन 1 2 3। यसमा नि तीनटा बटन छ, 1 2 3। यसमा नि चारवटा पोइन्ट छ, तपाईले देख्दै हुनुहुन्छ, 1 2 3 4। तर यसलाई यो हरियो कन्ट्रोलरलाई चलाउनको लागि यसमा प्लस माइनस 12 भोल्टको आवश्यक पर्छ यो थर्मोस्ट्याटलाई चलाउनको लागि। तर यो सेतोवाला 3001 वा 3002 लाई डाइरेक्ट हामीले एसीबाट कनेक्सन गर्न सक्छौँ। तर बजारमा यो डिसीमा पनि पाइन्छ। डिसी 12 भोल्टबाट तपाईँले चलाउन सक्नुहुन्छ 120 वाटसम्म है। तर यो भनेको तपाईँको एसीवाला हो, त्यसैले बजारमा दुईटै आउँछ, तपाईँ झुक्किनु भएन। कहिलेकाहीँ किन्दाखेरि तपाईँलाई 12 भोल्टमा टिक लगाएको पनि दिन सक्छ, त्यही भएर एकदम सजग भएर लिनुहोला। 12 भोल्टको लिनुभयो भने 12 भोल्टमै जोड्नुहोला, झुकिएर एसीमा जोड्नुभयो भने यसको सिस्टम बिग्रिन्छ, चल्छ। र त्यो ठ्याक्कै यही 1209 जस्तै हुन जान्छ यदि डिसी पावरवाला लिनुभयो भने। अब यसलाई यो 3002 वा 3002लाई हामीले वायरिङ र सेटिङ गरेर हेर्नेछौँ। त्यसको लागि यसको तारहरू हल्का काटौँ जोड्नको लागि। यसरी यो मैले तार काटिसकेको छु। त्यस्तै यो टुपिन, राम्रो खालको टुपिन र तार मैले झन्डै 1 मिटर जति लिएको छु। त्यसपछि यो होल्डर देख्न सक्नुहुन्छ, मेटलको होल्डर, ब्रास होल्डर पाइन्छ बजारमा। तपाईले पाउनु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईलाई जति पिस चाहिन्छ त्यति उपलब्ध गराउन सकिन्छ। यो ब्रास होल्डरको विशेषता के छ भन्दाखेरि भित्र चाइना क्लेबाट, चिनिया माटोबाट बनेको हुन्छ इन्सुलेसन, र यो मेटल भएको कारणले पग्लिने सम्भावना हुँदैन। धेरै वाटको 200 वाट वा 100 वाटको लगातार तपाईले बाल्नु पर्यो भने बजारमा आउने अहिलेका होल्डरहरू, बटन होल्डरहरू पग्लिदिन्छ। त्यो बटन होल्डरहरू अहिले किन डुप्लिकेट आयो भन्दाखेरि एलइडी बल्बहरू हामीले बाल्ने भएको कारणले त्यो क्वालिटीमा कमजोर आएको हो। त्यस्तै यो हामीलाई एउटा बोर्ड चाहिन्छ, यो 2 पिन फिमेल बोर्ड, ताकि हामीले यसबाट एडाप्टर जोडेर फ्यान चलाउन सकौँ भनेर अहिले मैले तपाईँलाई यति सामान देखाएँ। यति सामान वायरिङ गरेर तपाईँलाई देखाउँछु। यो पहेँलो भाग तपाईँले देख्न सक्नुहुन्छ, यो एसी 110 देखि 220 भोल्टसम्म लेखेको छ। यो इन हो, यो रातो र कालो भनेको इन हो, यो पहेँलोवाला भनेको आउट हो। भन्नाले यो तपाईँले बत्तीमा जोड्नु पर्ने भयो। त्यसपछि यो तपाईँले लोड भनेको बिजुली वा पङ्खा के चलाउनुहुन्छ त्यसमा जोड्नु पर्ने हुन्छ। तपाईँले हिटर पनि जोड्न सक्नुहुनेछ। मैले सिधै यसैबाट कनेक्सन ल्याउँछु, यो तार जुन प्लग छ, ताकि धेरै तारहरू जोडेर झन्झट बनाउनुभन्दा एउटै तार जोडेर हामीले बनाउन सक्यो भने हामीलाई सजिलो हुनेछ। यो रातो कालो खासै फरक पर्दैन यो एसी करेन्ट भएको कारणले। डिसी भएको भए तपाईँले कलर सकेसम्म एउटैमा जोड्न सक्नुहुन्छ। मैले यो फिमेल बोर्डको लागि प्लगको लागि मैले यो र टु पिनवाला जोडिसकेको छु। अब मैले यसलाई इनवाला तारमा जोडेँ। यो कन्ट्रोलरको कालो भनेको ग्राउन्ड हो। तपाईँले कालो जुनसुकै कालो एउटा जोड्नुभयो भने हुन्छ। रिले स्विचले त्यो पहेँलो तार आउट भएको छ जुन पहेँलो, त्यसलाई मात्र कन्ट्रोल गर्ने गर्दछ, एउटा मात्रै फेजलाई कन्ट्रोल गर्ने गर्दछ। मैले यसरी टेप लगाएँ ताकि हामीलाई करेन्ट नलागोस् वा झट्का नदियोस् भनेर। यसरी तपाईँले यो कन्ट्रोलरमा देख्न सक्नुहुन्छ डिटेलमा 110 देखि 220 भोल्टसम्म 1500 वाटसम्म यसले लोड थाम्न सक्छ। त्यस्तै हामीले सेटिङ गर्नु पर्दाखेरि P0, P1, P2 र P3 set गर्नुपर्ने हुन्छ। त्यस्तै अब लोडको तार जोडौँ। मैले लोडको तार वायरिङ करिब करिब गरिसकेँ। एउटा यो ग्राउन्ड हुने न्युट्रल तारलाई एसीमा ग्राउन्ड भन्दा पनि न्युट्रल प्रयोगमा आउँछ बढी, यसरी जोडेको छ। त्यसपछि एउटा लोड हालौँ। लोडको लागि मैले 100 वाटको बल्ब लिएको छु। 100 वाटको बल्ब तपाईँले देख्न सक्नुहुन्छ, यो सनलाइटको बल्ब। कम्पेरिटिभली अरू बल्बभन्दा यो सनलाइटको बल्ब ठिकै रहन्छ, टिकाउ पनि छ। तपाईँले यसमा एडाप्टर जोडेर सिधै फ्यान चलाउन सक्नुहुन्छ। मसिन बनाउँदाखेरि मैले प्लग बालेँ, तपाईँले देख्दै हुनुहुन्छ यो इन भएको छ। अब सेटिङ गरेर हेरौँ। यसलाई कन्ट्रोलरमा यसरी बत्तीमा हाल्यो भने त्यसको तातोले हाम्रो यो तापक्रम बढेको देखाइरहेको छ।
यो तपाईले निलो देख्दै हुनुहुन्छ, यो भनेको रिले स्विच अन छ भनेको हो। 40मा यसको कम्पनी सेटिङ भएर आएको हुन्छ, त्यही भएर 40मा यसले अफ गर्यो। म तपाईलाई एउटा फ्यान पनि जोडेर देखाउने छु। फ्यानको लागि मैले 4 इन्चीको फ्यान लिएको छु। यो डिसी फ्यान हो। तपाईले झुकिएर एसीमा नलगाउनु होला, नत्र यसको कोइल जल्छ र हाम्रो फ्यान ड्यामेज हुनेछ। त्यसको लागि एउटा सानो 5 एम्पियरको मैले एडप्टर लिएको छु फ्यान चलाउनुको लागि। तपाईलाई म यो किन जोडेँ भनेर तपाईलाई देखाउनुको लागि यो जोड्दैछु। तपाईले देख्दै हुनुहुन्छ अन भइसकेको छ, यी अन भइसकेको छ। त्यसपछि यसलाई मैले फ्यान चलाउन सजिलो होस् भनेर त्यो डिसी बोर्ड जोडेको, एसी बोर्ड, त्यो फिमेल बोर्ड जोडेको हो। तपाईले देख्दै हुनुहुन्छ, यसरी आवाज सुन्न सक्नुहुन्छ। यो बनाउँदाखेरि तपाईले ठ्याक्कै बत्तीकै सामनेमा हाल्नुभयो भने, यता यो स्टिकर भएकोतिर फर्काएर, बत्तीकोतिर फर्काएर राख्नुभयो भने तातोलाई भित्रतिर सार्न सकियो। तपाईले मेसिनको अन्डा कता राख्नु भएको छ मेसिनमा, त्यतातिर फर्काइदिनु भयो भने अन्डातिर हावा यो स्टिकरतिरबाट सिधा यसरी फाल्ने गर्दछ। यो बोर्ड किन लगाएँ त्यो तपाईले जानिसक्नु भएको छ। मैले यो बोर्डबाट एडप्टर र फ्यान हटाइदिएँ। अब यसको सेटिङ गरौँ। सेटिङ गर्नको लागि हामीले सुरुमा देब्रेपट्टिको, यो देब्रेपट्टि देख्दै हुनुहुन्छ, यो भनेको सेट अप्सन हो र यो दुईटा माइनस प्लस हो भन्नाले बढाउन घटाउन प्रयोग गरिन्छ। यसलाई हामीले यसरी बाल्यौँ भने एकचोटि यसरी तपाईले थिच्न सक्नुहुन्छ। यसरी एकचोटि मात्रै थिच्नुभयो भने P0 on हुन्छ। यो 25 मिनिमम सेट भएको छ। 25लाई हामीले म्याक्सिमम भनेको 36मा सेट गरौँ। सबसे कम भनेको 36 राख्यौँ P0 र त्यसपछि यो झिमिक झिमिक गर्यो, यो सेट भइसकेको छ। त्यस्तै यसलाई अब फेरि एकचोटि मात्रै थिच्ने बित्तिकै P0मा गएको छ। यसरी हामीले बढाउन सक्छौँ। यो अप एरो माथि देखाएको एरोमा, यो माथि देखाएको एरोमा तपाईले यसरी यसलाई फेरि सेट गरौँ P0, त्यसपछि P1, अनि फेरि यसलाई तपाईलाई देखाउन सजिलो होस् भनेर मैले यो P0 हामीले सेट गरिसकेका छौँ। हेरौँ 36 छ। त्यसपछि P1, यो P0 एकचोटि थिच्ने बित्तिकै P0 भएको छ। यसलाई यसरी P0 अनि यो थिच्नुभयो भने बढ्छ। P0लाई 40 छ, यो 40 हामीलाई चाहिएन, हामीलाई 37देखि 37.7 भए पुग्छ। मैले अहिलेलाई 37.7 राखेँ। त्यसपछि 37.7, P2 भनेको 0 ठिकै छ, P3 भनेको 0, यो पनि ठिक छ। तपाईले यो 3002मा चारवटा सेटिङ गर्नुपर्ने हुन्छ, P0, P1, P2 र P3 गरेर। त्यस्तै तपाईले यो तपाईले 1209 लिनुभएको भए यसमा पनि P0, P1, P2, P3, P4, P5 र P6 सम्म अप्सन हुन्छ। त्यही भएर यो कन्ट्रोलर झन्डै झन्डै करिब करिब सेम छ। तपाईले अझै योभन्दा हेभी कन्ट्रोलरहरू चलाउनु भयो भने त्यसमा नि P0, P1, P2, P3 देखि लिएर P6 सम्म हुन्छ। योभन्दा अझ सजिलो भनेको 3002 भन्दा सजिलो भनेको दुईटा बटन भएको मात्रै 3001 आउँछ, त्यो सजिलो हुन्छ।
सबसे कम र सबसे बढी हामीले सेट गरिदियौँ भने त्यति भए पुग्छ। तर यो पनि त्यति झन्झटिलो चाहिँ छैन। तपाईँले यसको सेटिङ देखिसक्नु भएको छ। कुनै जिज्ञासा भए तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई सेट गरेको तापक्रममा यसलाई सेन्सरमा राखेर, सेन्सरलाई बत्तीमा राखेर देखाइरहेको छु। देख्न सक्नुहुन्छ 37.7 मा गएर अफ भएको छ। यो रिले स्विच अफ भएको छ, निलो बत्ती। यो 36 पुग्ने बित्तिकै आफै अन हुन्छ। यो कन्ट्रोलरको थर्मोस्ट्याटको कामै त्यही हो। तपाईँले यसबाट पङ्खाहरू, कुलिङ सिस्टमहरू अनि यो बत्तीहरू बाल्न सक्नुहुन्छ। तापक्रम अनुसार यो 36 मा अन भएको छ। फेरि मैले लाइटमा राखेँ, तपाईँ देख्न सक्नुहुन्छ 37.7 मा गएर अफ हुनेछ। यो 37.7 मा गएर अफ भएको छ। यसरी तपाईँको गाउँठाउँमा एकदम तापक्रम बढी छ, 40 डिग्री सेल्सियस पुग्छ भने तपाईँले सिधै एसीवाला फ्यान जोडेर लोडमा, जसरी हामीले यो चिम जोडेका छौँ त्यसको साटो एसी फ्यान जोड्यौँ भने कुलिङको रूपमा तपाईँले आफ्नो घरलाई, कोठालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर यसले विभिन्न काममा प्रयोगमा आउन सक्छ। तपाईँलाई आवश्यकता अनुसार यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले यसबाट एकदमै ठुलो मेसिन बनाउन सक्नुहुन्छ, 1500 वाटको अघि नै कुरा गरिसकेको छु। साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यसरी हामीले सेटिङ गरिसकेपछि तपाईँलाई जिज्ञासा के लाग्न सक्छ भन्दाखेरि हाम्रोतिर बत्ती त एकदम जान्छ, यो मेसिन प्रयोग गरेर चल्ला जन्माउनलाई गाह्रो त हुँदैन भन्ने कुरामा थर्मोकोल बाकस प्रयोग गर्नुभयो भने गर्मी महिनामा खासै फरक पर्दैन। जाडोमा चाँडै नै चिसो हुने भएको कारणले तपाईँले त्यसलाई कपडाले छोपेर राखिदिनु भयो भने सजिलो हुन्छ। अक्सिजन जाने प्वाललाई पुरै नढाकिकन, त्यो नछोपिकन अरू ढाक्नुभयो भने सजिलो हुन्छ। त्यस्तै अब यो थर्मोस्ट्याटलाई हामीले ब्याट्रीबाट चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने जिज्ञासा हुनसक्छ। तपाईँसँग सोलर सिस्टम छ वा ब्याट्री छ भने त्यसमा कन्भर्टर तपाईँले जोड्नुभयो भने चलाउन सक्नुहुन्छ। यो यसमा लोड चाहिँ कम राख्नुपर्ने भयो। जस्तो तपाईँले यसमा 100 वाटको बल्ब जोडिदिनु भयो भने ब्याट्री चाँडै सकिन्छ। त्यही भएर तपाईँले सकेसम्म 40 वाट वा 60 वाट प्रयोग गर्नुभयो भने पनि सजिलो हुन्छ। 40 वाट वा 60 वाट प्रयोग गर्दा बिजुली नआएको समयमा तपाईँले ब्याट्रीबाट ब्याकअप दिन सक्नुभयो। त्यस्तै तपाईँकोमा बत्ती छैन, सोलरबाटै चलाउँछु भन्नुभयो भने कन्भर्टर जोडेर तपाईँले यो एडप्टर चलाउन सक्नुहुन्छ, इन्कुबेटर चलाउन सक्नुहुन्छ। लोड भनेको यसमा त्यही 60 वा 40 वाट दिनुभयो भने पनि पुग्छ। सकेसम्म फ्यान एकदम कम पावरफुल चलाउँदा पनि हुन्छ, 12 भोल्टको डिसी फ्यान वा यसमै पनि पावरफुल फ्यानहरू आउँछ, 4 इन्चीको, 5 इन्चीको फ्यानहरू, 24 भोल्टका फ्यानहरू आउँछन्। त्यही भएर बजारमा विभिन्न खालका फ्यानहरू प्रशस्तै पाइन्छ र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।